यो मार्केटको कुरा गर्दा त्यो उस नि सिल्भरको, सिल्भर।
सिल्भरको अघि हो, हामीले यही कुरा गरेर आएको म फेरि निकाल्छु है त। यो तपाईँले भन्नुभयो त अर्को पर्सपेक्टिभ छ।
होइन।
म भनौँ पहिला के हो, अडियन्सले मैले के भनिरहेको थिएँ भनेपछि सिल्भरको प्राइस बढेको छ, तर अझ बढ्छ होला, गिभन that चाइनाले म्यासिभ कन्ट्रोल गर्छ र म्यासिभ अहिले in a way like hold गरेर बसिरहेको छ, इजिली ट्रेड गर्न दिइरहेको छैन। अल्सो because नयाँ technology in battery, I think Samsung मोबाइल्समा or खोइ कुन गाडीहरूमा चाहिँ आएको छ, जुनमा चाहिँ सिल्भर युज हुन्छ र सम क्रेजी स्ट्याट्स लाइक 5 मिनटमा 90%कै कति चार्ज हुन्छ भन्ने। सो भोलि टेक्नोलोजिकली त्यहाँ सिफ्ट भयो भने त लिथियम आयनलाई रिप्लेस गर्छ होला सिल्भरले, that सिल्भरवाला ब्याट्रीले, अनि silver becomes that rare metal and China would want to control it. इन्डियाले last year massive massive amount silver hold गरेको छ। एकचोटि हेर त, इन्डियाले कति सिल्भर किन्यो रिसेन्टली। सो मलाई त्यो कारणले चाहिँ प्राइस बढ्छ अझ जस्तो लाग्छ। इफ त्यो मास अडप्सन भयो भने त कुरै छोडिदिउँ। तपाईँलाई के लाग्छ?
अब हेरे, यो जस्तै सुशान्त भाइले भन्ने कुरा ठ्याक्कै लगभग त्यही हो, होइन? त त्यसलाई अर्को अलिकति जुम आउट गरेर हेर्दा के देखिन्छ भने, होइन, योभन्दा अगाडि सिल्भर कस्तो कमोडिटी थियो त, होइन? हामीले यो पैसाको रूपमा एक्सचेन्ज गर्नेबाट त्यो कमोडिटी बिस्तारै इभोल्युसन हुँदै आइपुग्यो नि, इभल्भ हुँदै आयो नि कमोडिटी नै आइटम। हामी पहिला एकअर्काको सेक्युरिटीको लागि we use to trade, होइन? अब त्यो इभल्भ हुँदै हुँदै आउँदाखेरि अहिले कहाँ आयो? फ्युचर टेक्नोलोजीमा आइपुग्यो, त्यो ट्रान्जिसन भयो, होइन? भनेपछि यो लगभग यो तेलको डिस्कभरी छ नि, होइन? पहिला यो पेन्सिल्भेनियामा यिनीहरूले निकाल्दाखेरिको त्यो एक्सट्र्याक्ट थियो, तर त्यसको युजेसको कुराहरू जब आउँछ नि, होइन, तेल पनि त त्यसरी नै बिस्तारै इभल्भ हुँदै आयो नि। अनि त्यो तेलले गर्दाखेरि पनि वार भएको थियो नि त, होइन? अब ब्याट्रीमा जाने भइसकेपछि त it is part of यो एनर्जीको इकोसिस्टम होइन?
हो।
भनेपछि पहिला त्यो एनर्जीको सोर्सलाई वारमा कन्भर्ट गरेको थियो भने अहिले भइरहेको जुन चाहिँ चिज छ नि, भेनेजुएलामा पनि ठुलो फेरि सिल्भरको ऊ छ, तल बोलिभियामा पनि छ। स्पेनिसहरूले त त्यो बोलिभियन सिल्भरै लिएर गएको हो नि त। त्यो तरिकाले हेर्ने र इलोन मस्कले पहिला यो उसलाई के अरे मडुरोलाई टार्गेट गरेकै हो नि त इलेक्सनको बेलामा। इलोन मस्कले आफैले ट्विट गरेको छ। अहिले यो गर्ने साथ ट्रम्पलाई कङ्ग्रेचुलेट पनि गरे। भनेपछि हामी ओइल ओइल भनिराख्दाखेरि ओइल त उसलाई चाहिने त सफिसियन्ट छँदैछ, तर त्यो जुन चाहिँ सिल्भरको त्यहाँनिर देखाएको छ नि, त्यो पनि हो कि
रिसेन्ट मादुरो।
मादुरो।
डेफिनेटली।
होइन, किनभने त्यो कमोडिटीको इभोल्युसनको कुरा के, अब यो त भर्खर डिस्कभरीको फेजमा छ। जस्तै हाम्रो पेट्रोलियम पनि त त्यसबाट कतिवटा ब्रान्चहरू निस्क्यो नि त, प्लास्टिकहरू निस्के, होइन? भनेपछि यो त
अझ कमोडिटी अझ बढ्छ, भर्टिकल।
हो, त्यो बढ्दै जाने क्रममा त यो सिल्भर छ नि। भनेपछि त्यो प्राइस बढ्नुको एउटा कारण अब त्यो सस्टेन्ड रूपमा बढ्ने हुन्छ नि, त्यो कारण त्यो पनि हो जस्तो लाग्छ कि मलाई। किन यो मोर थिङ्स, अब जस्तै अहिले यो चिज त फेरि कस्तो भने यो सुपर टेक्नोलोजीहरू हुन्छ नि, त्यसमा चल्ने चिज हो नि त। It's important पनि किनभने त्यो टेक्नोलोजिकल एडभान्समेन्टले फेरि वर्ल्डलाई रुल गर्ने पनि हुन्छ नि त। फेरि त्योसम्मको सिरियसनेसमा जान्छ कि यो, त्यसको ग्राभिटी हुन्छ नि। त्यो भएकोले नै अब यो सिल्भरहरू बढ्नु, होइन, एउटा भयो त। त्यसमा पनि के भयो भने अर्को एउटा पर्सपेक्टिभ चाहिँ यो डलर विक हुँदै गएको साइन पनि हो कि डलरको विकनेस। किन डलर पहिला जति डलरमा एक आउन्स सुन किन्थ्यो उनीहरूले, अब त बढी डलर चाहियो नि त उसलाई अब, होइन?
त्यो भन्नेको मतलब चाहिँ के भने मान्छेले बढी डलर तिरेर पनि त्योभन्दा सेफर कमोडिटीमा मान्छेले त्यो चिज स्टोर गरिराख्नु भने यो सिफ्ट चाहिँ यो के अरे, यो ग्लोबल सिफ्ट आउन लागेको एउटा सिक्युरिटी खोजेको एउटा इन्भाइरोमेन्ट बनिरहेको हो कि जस्तो पनि लाग्छ कि। किनभने यो हामी पर्सनली एउटा छुट्टै भयो, तर देश देशले किनिरहेछ नि त, अनि फेरि आफैले स्टोर गरिरहेछ। अनि अरू उनीहरूले पहिला अरू ठाउँको सेन्ट्रल ब्याङ्कमा राखिदिएर सुन पनि फेरि आफ्नै देशमा ल्याएछ, इन्डियाले पनि फिर्ता लिएर आइरहेछ सबै। भनेपछि यो त कस्तो नि, फाइनेन्सियल यो जुन चाहिँ ट्रेडहरू हुन्छ नि, त्यसमा एउटा कन्फिडेन्स भन्ने चिज आउँछ नि, त्यो कन्फिडेन्स यो ल्याक हुँदै गएको जस्तो देखिन्छ कि। अनि which is very serious यो त। त्यसको अहिले हामीले यसो सोच्दा केही नहोला जस्तो छ, तर त्यो कन्फिडेन्स भन्ने चिज यस्तो हो कि त्यो एकचोटि लुज गरिसकेपछि त्यसलाई रिगेन गर्नलाई हामीले धेरै ट्राई गर्नुपर्छ नि त। इन व्यवहारिक हिसाबमा पनि अब इन यो प्र्याक्टिकलिटीको यो जुन चाहिँ छ नि उसमा देखिने, त्यसमा पनि जस्तै अहिलेको हामीहरूको नेपालको सिचुएसन हेरौँ न त, ब्याङ्कमा पैसा छ, लोन गइरहेको छैन भन्नुको मतलब के हो?
मार्केटमा कन्फिडेन्स नभएको।
There is no market confidence, होइन? अब मार्केट कन्फिडेन्सलाई रिगेन गर्ने कसरी त ल? त्यो कन्फिडेन्स रिगेन हुन्छ कसरी? त्यो इन्ट्रेस्ट रेट तल गयो भन्दैमा त त्यसले रिगेन गर्छ भन्ने छैन। मार्केट कन्फिडेन्स त यो त डाइरेक्टली लिङ्क टु एउटा बिजनेस इन्भाइरोमेन्ट, अनि त्यसपछि त्यो अनुसार चाहिँ आफूले गेन हुन्छ भन्ने भयो नि त। लोन लिइरहेको छैन भने के भयो भने मैले यो चिज बाहिर लगानी गरेँ भने मेरो पैसा डुब्छ, त्योभन्दा बरु ब्याङ्कमै होस् भन्ने भयो, होइन?
हो।
भनेपछि त्यसले इकोनोमी, यो हामीहरूको फाइनेन्सियल सिस्टमहरू अब कसरी चल्छ, अब त्यसलाई चालु बनाउने कसरी त ल? अब यो इकोनोमीको ड्राइभ गर्ने हो भने मान्छेलाई आज प्र्याक्टिकली भोलिदेखि ल अब काम गर्न ठिक भयो भनेर लोन लिने बनाउने कसरी ल? ठुलो इकोनोमीको कुरै नगरौँ।
कसरी जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो लागिरहेछ भने यो एउटा चाहिँ हवाई मेरो प्र्याक्टिकल मेरो उसमा मेरो थट मात्रै है, यो ऊ होइन। अहिले हामी आएर एउटा त्यो लक्ड पोजिसनमा आइपुग्यौँ कि यो स्लो हुँदा हुँदै एउटा इन्जिन हो नि त यो त। त्यो हामी अब यो ट्रेडै गर्न नमिल्ने भइसकेपछि एउटा कन्फिडेन्स नभएपछि त यो कन्फिडेन्स त एउटा फ्युल भयो नि, होइन? त्यो त लक्ड भयो। अब यो लक्ड चिजलाई रिस्टार्ट गर्ने कसरी? How does engine restart? Fuel नपुग्या हेर्नु पऱ्यो, फ्युल छ कि छैन भने। फ्युल भने हामीहरूको इकोनोमीको लागि फ्युल भने मनी हो, मनी is sufficiently there. हामीले एफडिआईको कुरा गर्छौँ नि, होइन? यहाँ भएको पैसा त हामीले युज गर्ने इन्भाइरोमेन्ट छैन भने एफडिआई ल्याएर के गर्ने? उसले पनि त त्यो रिस्क हेर्छ नि, होइन? ब्याङ्क हाम्रै ब्याङ्कमा पैसा छ, हाम्रै लगानीकर्ताले गर्न सकेको छैन, बाहिरको ल्याएर किन लगानी गर्छ, होइन? भनेपछि त्यो लक्ड पोजिसनबाट इन्जिनहरू नर्मली स्टार्ट गर्दा प्र्याक्टिकल फिजिकल रूपमा एउटा स्टार्टर एउटा स्पार्क त चाहियो नि त, होइन? That's how engine runs. एउटा त्यो इनिसियल टर्क त लिनु पऱ्यो नि त्यसले। मैले त्यो एउटा त्यो रेडिकल चेन्ज अफ यो इकोनोमिक स्ट्रक्चरै जस्तो लाग्छ कि मलाई, the way we envision यो इकोनोमी हुन्छ नि, दुईवटा वर्ग छ कि मेरो लागि चाहिँ। जस्तै एउटा चाहिँ लगानी गर्ने वर्ग छ, होइन? एउटा चाहिँ लगानी गरेको ठाउँमा काम गर्ने वर्ग छ र त्यसमा चाहिँ आफ्नो यो के भन्छ नलेजदेखि लिएर सबै चिज स्किल्सहरू त्यसमा उसले प्रोभाइड गर्छ, होइन? अब मैले लेटली यो इन्डियाको ऊ हेरिरहेको थिएँ कि यो के टाइम भयो त्यो हेरे, 3 वर्ष जतिदेखि स्टडी गरिरहेको थिएँ। यिनीहरूले यो इन्डिया मार्ट भनेर गरेको छ कि।
अनि त्यो प्रोजेक्ट सुरु भएदेखि मैले हेर्दा के देखिरहेको छु भने, एउटा बिजनेसलाई अर्को बिजनेससँग उसले जोड्ने एउटा प्लेटफर्म बनाइदिइरहेछ क्या। सपोज भनौँ न, मैले कुनै एउटा बिजनेस इस्टाब्लिस गर्नलाई मलाई यो यो चाहिने छ भने मैले त्यो मार्टमा खोजेँ भने, त्योसँग करेस्पोन्ड गरेँ भने एभ्री वान is connected. तुरुन्तै यो टाइमहरू सेभ भयो। त्यो हुने साथ के भयो भने जसले त्यो सर्भिस प्रोभाइड गरिरहेछ अथवा यो सामान प्रोभाइड गरिरहेछ, उसको लागि पनि त मार्केट ब्रडन भयो नि त। हामीले गर्नु नै के पर्ने हुन्छ नि, एउटा पैसा त भयो, तर त्यो मार्केटहरू क्रिएट गर्दै जानुपर्ने हुन्छ नि। त्यो हामीले त त्यसलाई स्टिमुलेट गर्नु पऱ्यो नि त।
तर कसरी मोटिभेट गर्ने? किनभने at the end of the day त्यो त सरकारले त, I mean like private फर्म्सहरूले नै एउटा लेभलमा गर्छन् होला, सरकारले गर्नुपर्ने पनि होला कतिवटा ठाउँमा पब्लिक प्राइभेट पार्टनरसिपमा, तर इनिसिएट चाहिँ कसले गर्छ त?
अब यो
अनि कताबाट इनिसिएट गर्ने भन्ने कुरा पनि भयो त फेरि।
The crux of the discussion होइन, हामी यो सल्भ गर्नेतिर कहिले पुग्छौँ भने हामीहरूको एन्टायर यो प्रब्लम छ नि होइन, सबैलाई एक एक ठाउँमा राखेर त्यसको कमन फ्याक्टर निकाल्ने हो भने होइन, हामीहरूको पोलिटिकल सिस्टम जुन चाहिँ छ नि र त्यसको उत्पादन होइन, त्यो त्यहाँनिर समस्या समाधान नगरिकन हामीहरूले अरू समस्या समाधान गर्न सक्दैनौँ अरे। एकदम प्र्याक्टिकली भने कि।
Politics is first.
Politics भन्दाखेरि पनि जस्तै त्यो पोलिटिक्स त्यस्तो किन भयो, त्यो पोलिटिक्स त्यस्तो बनाउनमा त्यो अहिलेको यो जुन चाहिँ पोलिटिकल पार्टीहरू छ नि, त्यसबाट आएको इन्डिभिजुअलले त्यो परिस्थिति निकाले होइन र आफै सृजना भएको त होइन नि। त्यो जे मुभहरू गरे, जे डिसिजनहरू लिए होइन, जे खालको मान्छेहरू उनीहरू बने, त्यसको उत्पत्ति कहाँबाट भयो त? पोलिटिकल पार्टी होइन? पोलिटिकल पार्टीले नै त्यो मान्छे पठाए होइन त त्यो ठाउँमा? भनेपछि त्यो जुन चाहिँ सिस्टम एरर छ नि, म्यालफङ्सन भइरह, त्यसलाई नसुधारिकन हामीले अरू चिजहरू सुधार्न सक्छौँ? जस्तो पोलिटिकल पार्टी नै पार्टीबाट what we have to make sure is पहिला जस्तो नेता निस्केका थिए, नयाँ पार्टीबाट सेम त्यस्तै नेता निस्किँदैन भनेर
कसरी इन्स्योर गर्नु त?
कसरी इन्स्योर गर्ने? अनि त्यो नभइकन त्यसपछि हामीले फरक रिजल्ट पाउँछौँ, पाउला जस्तो लाग्छ मलाई त लाग्दैन। यो कुरा चाहिँ मैले सुमनाजीसँग कुरा गरेको थिएँ जब भर्खर बन्दै थियो रास्वपा त्यति बेला है। I think म 1.5-2 घन्टा जस्तो बसेर कुरा गरेको थिएँ। I will make sure यो यस्तो हुँदैन, पहिला जस्तो हुँदैन, किनभने मैले एउटा एक्सपिरियन्स बोकेर आइसकेको थिएँ नि त त्यति बेला। अनि त्यति बेला मैले त्यहाँ हुँदाखेरि पनि यही चिज भनेको थिएँ कि हामी यो अपरेट गर्ने तरिका फरक भएन भने हामी पहिलाको जस्तो पोलिटिकल पार्टी थियो त्यस्तै बन्छौँ भनेर भन्थेँ है। अब जो जति पनि हामीले इकोनोमीको कुरा गर्छौँ नि होइन, त्यो ठाउँमा त्यो खालको लिडरसिप पहिला पुग्नुपर्ने भयो कि। त्यसपछि आइडियाज त हजारौँवटा छन् नि होइन। Basically what we have to focus is यो मार्केट बनाइदिनु पऱ्यो कि गभर्मेन्टले भने। जस्तै चाइनाले कसरी गरिरहेछ त भने उसले त्यो इभी मार्केटमा जसरी सब्सिडी दिइरहेछ नि होइन, we have to encourage त्यो अब त्यसमा हेर्दा हेरौँ है, अब नेपाली प्रडक्ट बन्यो तर वर्ल्ड कम्पिटिङ स्ट्यान्डर्डमा छ कि छैन एक त्यो इन्स्योर गर्नु पर्यो होइन।
नेपाली प्रोडक्ट्समा।
तर हामीले अहिले जुन सिस्टम महँगो सिस्टम चलाइरहेको छौँ नि, we pay so much of taxes, अनि हाम्रो प्रडक्ट इन्टरनेसनल मार्केटसँग कम्पिटेटिभ कसरी हुन्छ होइन? हामीहरू त यहाँ हरेक बिजनेसको यो हामीहरूको यो कस्तो नि यो फेडरल ट्याक्सदेखि लिएर जति पनि ट्याक्सेसन छ नि होइन, त्यो सबै हामीहरूले तिर्ने होइन। भनेपछि यस्तो त्यो पोलिसिजहरूमा चेन्ज भने यो कहिले आउँछ भने when you realize the problem होइन। अब अहिलेको इन्डस्ट्रीहरूलाई त्यो कफी इन्डस्ट्रीकै कुरा गरौँ न, यो अर्ग्यानिक टेस्टिङ कहाँ गर्छ?
This is 100% organic भनेर इन्टरनेसनली के अरे यो रेकग्नाइज गर्ने, त्यति एन्स्योर गर्न सक्छौँ हामीले, होइन? अब त्यो क्राइटेरियाहरू मिट नगरेसम्म हामीहरूले भने त एकदम निस प्रडक्ट हो कि, because we are very small country. त्यो निस प्रडक्टमा हुन्छ नि, त्यो मार्केट ग्र्याब गर्नुपर्ने हुन्छ कि, होइन? त्यो एका तर इकोनोमी भने चाहिँ कसरी डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ नि त, त्यतिले मात्रै चल्दैन, अरू चिजहरू पनि गर्नुपर्ने हुन्छ। अब त्यो पहिला त त्यो इकोनोमी चल्नलाई पहिला त हामीले म्यान पावरै चाहियो, होइन? म्यान पावर कहाँबाट गर्ने चाहिँ हाम्रो एजुकेसन सिस्टमबाट त्यो म्यान पावर निकाल्नु पऱ्यो। भने साइमल्टेनियसली हुन्छ नि, एकैचोटि यो प्लान वेमै गर्नुपर्ने हुन्छ, जुन चाहिँ मैले देख्दिनँ कि ह्यापाजर्ड हुन्छ त्यो ठ्याक्कै। अब यो जस्तै जब सेक्युरिटी भने हाम्रो नेसनल इन्ट्रेस्टतिरै भित्रै आउँछ यो वेलबिङको उसमा, होइन? नेसनल इन्ट्रेस्ट, त्यो कोर नेसनल इन्ट्रेस्ट, नेसनल सेक्युरिटीलाई राखेर त्यसरी हुन्छ नि, त्यो अपडेटेड ऊहरू चाहिँ देखाएको छैन कि, पुरानोहरू छ, होइन? तर त्यो टाइम चेन्ज हुँदै जाँदाखेरि त्यो पुरानो अहिले ठ्याक्कै त्यो समयमा यो 42-43 सालको मूलनीतिहरूमा छ, होइन? तर त्यो अलिकति इभल्भ भएर गएको छ क्या टाइमले गर्दाखेरि, टेक्नोलोजीले गर्दाखेरि पनि, होइन? अब त्यो तरिकाले चाहिँ हामीले स्टिमुलेट गर्नुपर्ने हुन्छ। अनि मलाई अर्को डर लागेको है, हामीले इरानको कुरा गरिरहेछौँ नि, if that escalates हाम्रो त्यहाँ धेरैजना मान्छेहरू
हो, ट्रु, मिडल इस्टमा त बेहाल हुन्छ।
होइन? त्यो हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने हुन्छ नि, अब आउने यो few years it's going to be एकदम टफ हुन्छ नि। त्यो टफनेस बियर गरेर त्यसलाई त्यो क्राइसिसबाट देशलाई निकाल्न सक्ने लिडरसिप छ कि छैन आज, होइन? I don't know, अब सुशान्तदाहरूकै जेनेरेसनहरू छन् नि, होइन? अब छन् कि छैनन् उनीहरू कि त्यो जुन क्राइसिस आउँछ नि त्यहाँबाट मान्छे फर्किने त्यो टेन्सन त सेकेन्डरी भयो कि, इभ्याकुएट गर्ने कसरी ल, फर्केर आउँछन् भन्ने मात्रै भन्छन्, होइन? तर त्यो ऱ्यापिडनेस बढ्दै गएर त्यहाँबाट इभ्याकुएट गर्ने कसरी? इफ त्यो इभ्याकुएट गर्न सकेन र यहाँनिर उसको फ्यामिलीहरू छटपटायो भने के गर्ने, त्यसले के हुन्छ भने कि त्यसको आउटकम त्यो it's very serious. Middle इस्टको कुरा आउँदा होइन, अमेरिकालाई फाइदा छ, उसको एनर्जी सेक्युरिटीको कुरा आउँछ चाइनाको, अनि अब त्यो स्ट्रेट अफ होर्मुज तलमाथि भयो भने तर I think चाइनालाई पनि अप्ठ्यारो पर्छ कि स्ट्रेट अफ होर्मुज रोकेर जसरी पहिला इरानले अरूलाई चोक गर्छु भन्थे नि, होइन? अब त चाइना पनि पर्ला भनेर हुन्छ नि, कस्तो त्यो क्याच 22 सिचुएसनमा पारेको छ कि।